खस भारतीय हितकारी सम्मेलन नागरी फार्म शाखाको साधारण सभा सरोज छेत्रीको सभापतित्वमा सम्पन्न भयो। सुके राङबाङ आञ्चलिक समिति महासचिव प्रशान्त शर्मा तथा शाखा पदाधिकारी र सदस्यगणको उपस्थितिमा सचिव अम्बिका प्रसाद शर्माले सञ्चालन गरेको सभाको पहिलो चरणमा दिवंगत सदस्यहरूको आत्मा शान्तिको निम्ति मौन धारण गरियो। आयव्ययको फाटबारी र सांगठनिक विविध विषयमा चर्चा गरिएको सभामा यस वर्षको माध्यमिक तथा उच्चतर माध्यमिक परीक्षामा उत्कृष्ट प्रतिशतमा उत्तीर्ण गरेका विद्यार्थीवर्ग तथा 75 वर्ष माथिका सदस्यगणलाई सम्वर्धना जनाउने प्रस्ताव ग्रहण गरियो। आगामी 16 जुनमा हुने उक्त कार्यक्रममा केन्द्रीय तथा आञ्चलिक समितिका प्रतिनिधिको उपस्थिति रहने जानकारी गराएको छ।
हामी एउटा सानो शाखा, नागरिक फार्म शाखा, तर लुक्सानमा जुन चाहिँ भएको थियो त्यो all over district, Darjeeling district, Kalimpong district, Dooars सबैको मान्छे जमघट भएको थियो। तर लुक्सानमा कसरी चाहिँ लुक्सानको मान्छेहरूले चाहिँ त्यो प्रोग्राम गर्न सक्षम भयो त भन्दाखेरि लुक्सानको प्रत्येक सदस्यहरू जागरुक थियो। आज नागरीमा भोलिको दिनमा हामी नागरीमा चाहिँ ल हाम्रो सम्मेलन नागरीमा गरौँ भनेर चाहिँ सेन्ट्रल कमिटीले प्रस्ताव राख्छ भने त्यति बेला हामी सक्दैनौँ भन्ने चाहिँ एउटा मेसेज चाहिँ बोकेर नजाओस्। त्यति बेला हामी पनि सक्छौँ, तपाईँहरूले चाहनुहुन्छ भने हामी नागरिकले दिन सक्छौँ, त्यो यो गर्न सक्छौँ भन्ने। अनि लुक्सानको हामीले म त्यहाँनिर गएर त्यहाँको जति पनि बासिन्दाहरू थिए म त्यहाँ उहाँहरूसँग बातचित गरेर यति धेरै सिरियस थियो आफ्नो सङ्गठनप्रति र प्रत्येक घरको एक एकजना उहाँहरू आएर र किनभने कार्यक्रमलाई सफल गर्नुको लागि त प्रथम कुरो त के हुनुपर्छ भन्दाखेरि त्यहाँको बसोबासो गर्ने मान्छे र त्यो संस्थासँग जोडिएको मान्छेहरूमा चाहिँ एकजुट हुनु पर्यो नि त। उनीहरूकोमा त्यो एकजुटता थियो, त्यो एकजुटता अनुसार नै सायद लुक्सानमा त्यो प्रोग्राम हुन सक्षम भयो, सफल भयो। उहाँहरूले अलवेज welcome गरेर त्यो अधिवेशन त्यहाँ सक्षम गर्न सक्षम बन्यो। त्यस्तै प्रकारले हामीले एउटा सानो जमर्को पछि 16 तारिक जुन चाहिँ सम्वर्धना कार्यक्रम गर्ने, हाम्रो वयोवृद्धहरूलाई सम्मान जनाउने जो 75 वर्षदेखि माथि लागिसकेको छ है, अन्य एउटा साङ्गीतिक कार्यक्रमहरू गरेर एउटा नागरिकको खस भारतीय हितकारी सम्मेलनको एउटा नागरिकको एउटा परिचय दिने है, र त्यो कुरालाई चाहिँ हामीले ध्यानमा राखेर चाहिँ हामी यहाँबाट म त्यही भन्न चाहन्छु एउटा कि सबैजना एकजुट हौँ, यो आफ्नो संस्थाको लागि एउटा सिरियसली अगाडि आएर हामी काम गरौँ र आउने दिनको 16 तारिकको प्रोग्रामलाई चाहिँ हामीले सफल बनाएर लैजाउँ। अनि भित्रको जति पनि कुराहरू छ मिलाउनु पर्ने, भाँडा बर्तन पानी बेन्चीहरूदेखिको लिएर सम्पूर्ण कुराहरूको त्यो व्यवस्था गर्नु छ। त्यो व्यवस्थाहरूमा पनि हामी सबै अगाडि आउँ। किनभनेदेखि आज हामीले देखिरहेका छौँ, हामी धेरैवटा संस्थासँग जोडिएका छौँ। आज सँगै हिँड्ने मान्छे पनि बेन्ची बोक्ने बेलामा हराउने स्थितिहरू छ।
नमस्कार है। आज नागरी फार्म खस भारतीय हितकारी सम्मेलन नागरी फार्म शाखाद्वारा है अर्धवार्षिक सभा यो मान्यधारा प्राथमिक पाठशालामा सम्पन्न भयो है। र उक्त सभाको सभापति त हाम्रो सरोज छेत्रीज्यू साथै सचिव अम्बिका प्रसाद पौडेलद्वारा सञ्चालित भएको थियो है। र उक्त सभामा विशेष रूपले यो अर्धवार्षिक यो जुन हाम्रो टेन्युर छ, इयर छ है, यसको कति आय व्यय भयो त्यो हिसाबहरू यहाँ सुनाइयो। र साथै सङ्गठनले चाहिँ यस वर्ष हाम्रो माध्यमिक साथै उच्च माध्यमिक परीक्षामा उच्च अङ्क लिएर पास हुने सम्पूर्ण विद्यार्थीहरूलाई सम्मान जनाउने, साथै सङ्गठनका 75 वर्ष पुगिसकेका हाम्रा वृद्धहरूलाई पनि सम्मान जनाउने र हाम्रो सांस्कृतिक र खसको जुन जातीय कुराहरू छ त्यसलाई जोगाड गर्नुको निमित्त र यहीको लागि चाहिँ हामीले यो 16 तारिक आउँदो जुन 16 तारिकको दिन चाहिँ एउटा भव्य रूपमा प्रोग्राम कार्यक्रम गर्ने निधो भएको छ। र उक्त कार्यक्रममा आञ्चलिक समिति साथै केन्द्र समितिबाट पनि यहाँ सदस्यहरू उपस्थित रहनुहुन्छ। र यसमा चाहिँ हाम्रो नागरी फार्म हितकारी शाखाले चाहिँ आफ्नो जातीयता देखाउनको लागि आफ्नो पोसाकहरू र आफ्नो संस्कृति झल्काउनको लागि चाहिँ भव्य रूपमा उक्त कार्यक्रम गर्ने यस सभाले पारित भएको म हजुरहरूलाई जानकारी जनाउन चाहन्छु। धन्यवाद।
दुबईको निम्ति झट्ट 200 सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, फ्री एकोमोडेसन, मेडिकल इन्सुरेन्स, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 31 मई 2024 शुक्रबार। Address Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact number 9800888286।